नमस्कार, म खगेन्द्र बराल। लाल इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका संसारभरबाट जति पनि हुनुहुन्छ सब्सक्राइबरहरू, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी अहिले एउटा एकदमै दुःखद घटनालाई चाहिँ हामीले आत्मसात गर्दै सहयोगहरू सङ्कलन गर्दै अगाडि बढिरहेका छौँ। कमल खत्री बचाउ अभियानको लागि हामीले यो अपिल गरेका थियौँ। साउदी अरबमा विशेष गरी कामदार दाजुभाइ तथा दिदीबहिनीहरू, बिजनेसम्यानहरू, होटल व्यवसायीहरू सम्पूर्णलाई हामीले आग्रह अथवा अपिल गरेका थियौँ र एउटा होटलमा हामीले यो डिब्बा राखेका थियौँ। नेवारी खाजाघर अघि अस्ति भर्खरै मात्रै खुलेको नयाँ नेवारी खाजाघरको चाहिँ हामीले त्यो क्यासियरमा यो एउटा डिब्बा राखेका थियौँ कमल खत्री बचाउ अभियानको लागि। त्यसै क्रममा के के भए, त्यसपछि के भए, अब के गर्दैछौँ भन्ने कुरा बाँकी स्वयं कमल खत्रीको मामाको आवाजबाट सुन्नुहोला।
नमस्कार सबैजनामा, यहाँहरू सबैजनामा नमस्कार। विशेष गरी त हामीले कमल केसी बचाउ अभियानमा एउटा डोनेसनकै सिलसिलामा नेवारी खाजाघरमा यो डिब्बा राखेका थियौँ र यहाँ कतिले सहयोग गर्नुभएको छ, कतिले गर्नुभएको छैन, यो हामीले खोलेर सार्वजनिक गर्नेछौँ। मैले पनि यो बक्समा सहयोग गरेको थिएँ भनेर तपाईँले पनि भिडियो हेर्नुहुन्छ होला। भिडियो हेर्नुभयो भने कमेन्ट अवश्य पनि गरिदिनु होला। र बाँकी अब हामी यो खोल्छौँ, कति जम्मा भएको छ तपाईँलाई जस्ताको तस्तै भिडियो मार्फत देखाउनेछौँ।
खोल्नुहोस्, खोल्नुहोस्।
म सुरु गरिहालेँ है त।
फाड दिया।
सरी यार,
पहिले रेडी होइन, पहिले होइन, त्यो जोत लाग्यो।
तपाईँ पक्र्नु न त डिब्बा यार,
क्यामेरा अन गर्नु पर्दैन अब।
डिब्बा पक्र्नु न।
ल सुरु गरौँ त गर्नलाई। हामीले यो नेवारी खाजाघरमा राखेका थियौँ र नेपाली 100 रुपियाँ पनि दिनुभएको छ,
उहाँलाई पनि विशेष धन्यवाद छ।
धन्यवाद छ। 10 को र 20 को मैले टिपिसकेँ, अब 100 को पनि टिपेँ।
5 5 को मैले चिपिसकेँ।
भनेपछि 1 को र 2 को यहाँ बाँकी छ। 3 4 5 6 7 8 10 11 12 13 14 15 16 17 18 20 21 22 23 25 26 27 28, 28.5 रियल खुजुरा छ र यहाँ 100 रुपियाँ नेपालको छ।
25, 28.5,
यहाँ 100 रियल, 120 30 40 50 60 70 80 90 100 200 230 रियल छ यहाँ।
80 रियल, 80 रियल छ यता।
गर्दाखेरि 360 रियल भयो।
10 20 30 40 50 60 70 80
230 रियल 80 भनेपछि 100।
100।
ओके, 200 20 30 40 50 60 70 80 90 100 310,
ओके, 310 यता खुल्ला सबै गरेर
28.5 छ यहाँ।
310 338,
338, यो 2 रुपियाँ राखेर 40 बनाइदिउँ न।
340। हो,
340 भयो होइन।
340 रुपियाँ चाहिँ 100को उठेको रहेछ।
त्यो नेवारी खाजाघरमा राखिएको डिब्बामा केही डब्बालाई चाहिँ उठाएर अब हिसाब चाहिँ गर्ने, अनि जति हुन्छ त्यति चाहिँ नेपाल पठाइदिने, अनि यो नगद उठाउन चाहिँ क्लोज गर्ने।
क्लोज गर्ने
र यदि तपाईँहरू क्युआर मार्फत सहयोग गर्न चाहनुहुन्छ भने हामी पीडितको बिरामीको दाईको क्युआर उपलब्ध गराइदिनेछौँ भन्दै आज यो डिब्बामा हामीले लिएर आउँदै गर्दा, बाटोमा लिएर आउँदै गर्दाखेरि Spawn Corner multi restaurant Saudi अरबको बथामा छ, त्यहाँ थियौँ हामी। उहाँले चाहिँ के हो यो भनेर सोध्नु भयो र कमल खत्री बचाउ अभियानको लागि हामीले डिब्बा राखेका थियौँ फलना होटलमा भन्दाखेरि चाहिँ अनि म पनि सहयोग गर्छु नि भनेर सन्जोग पाण्डेजी हुनुहुन्छ उहाँ होइन,
उहाँको नाम नै हामीले खुलाइदिइहाल्यौँ, सन्जोग पाण्डे हुनुहुन्छ।
सन्जोग पाण्डेज्यूले गर्नुभएको छ। यो जम्मा चाहिँ हामीले अघि भनेको थियौँ भने कसले कति गर्नुभएको छ भनेर गऱ्यौँ। त्यसै क्रममा एकजना एकदमै सिपका धनी हुनुहुन्छ शिशिर परियार। बथामा यदि तपाईँहरू कपडा कहाँ सिलाउने, कहाँ भरपर्दो कपडा सिलाउनुहुन्छ, कहाँ राम्रो कपडा पाइन्छ भन्नुहुन्छ भने बथाको स्पोन कर्नरै नजिकै रहेको उहाँ नेपाली हुनुहुन्छ शिशिर परिवारजीले हामीलाई 1500 रुपियाँ क्युआर मार्फत सहयोग गर्नुभएको छ आजकै दिनमा। भन्दै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद र बाँकी कुरा कमल खत्रीको मामाबाट सुन्नुहोस्।
विशेष धन्यवाद छ कमल केसी बचाउ अभियानमा जोडिएर निरन्तरता हामीसँगै साथ सहयोग गर्नुहुने आदरणीय व्यक्ति खगेन्द्र बराल, त्यसै गरी लाल इन्टरटेनमेन्टका प्रबन्धक निर्देशक लाल शेर्पालीज्यू, यहाँहरू दुवैजनालाई पनि विशेष धन्यवाद सहित कमल केसी बचाउ अभियानमा आर्थिक सहयोग गर्नुहुने आदरणीय तपाईँ सम्पूर्ण सहयोगी महानुभावहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु। किनकि तपाईँहरूले सहयोग गरिदिनु हुँदैन थियो भने उसलाई अहिले एकदमै गाह्रो कठिन अवस्था पर्न जान्थ्यो। त्यसले गर्दाखेरि तपाईँहरूले गर्नुभएको सहयोगले उसलाई अहिले केही राहत मिलिरहेको छ भन्दै मेरो तर्फबाट र मेरो कमल भान्जाको परिवारको तर्फबाट यहाँहरू सहयोगी मनहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु।
अनि लोकेन्द्रजी, यो जस्तो कि सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई यसो अलिकति बिरामीको अपडेट पनि गराइदिनु, कस्तो अवस्था छ अहिले उहाँको, के छ?
पक्कै पनि केही दिन अगाडि, केही महिना अगाडि सडक दुर्घटनामा गम्भीर घाइते भएका कमल केसी न्युरो अस्पताल बाँसबारीमा रहेको न्युरो अस्पतालमा उपचाररत हुँदै गर्दा उनी अहिलेसम्म होसमा आएको छैन र केही रिकभरीहरू भइरहेको छ, हात खुट्टाहरू चलिरहेको छ, तपाईँको श्वास प्रश्वासहरू पनि फेरिराखेको छ, घाँटीबाटै भने मुखबाट फेर्न अझै पनि टाइम लाग्ने भएको चिकित्सकहरूको सल्लाह जानकारी प्राप्त भएको छ। र तपाईँहरू भगवान नबनिदिएको भए सम्भवतः त्यो अवस्थामा पनि हुँदैन थियो होला। तपाईँहरूले गर्नुभएकै सहयोगको कारणले ऊ अहिले हात खुट्टा र श्वास आफैले फेर्न सक्ने अवस्थामा आएको छ। होसमा आउन अझै टाइम लाग्ने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यो जानकारी गराउँदछु।
पक्कै पनि तपाईँहरूको साथ र सहयोगले गर्दाखेरि उहाँलाई राम्रो हुनेछ। उहाँलाई स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्दछौँ र तपाईँहरूको साथ सहयोगको अपेक्षा गरि नै रहनेछौँ जबसम्म उहाँलाई सन्चो हुँदैन।
माफ गर्नुहोला, केही कुराहरू छुटेको छ, म पूर्ण निरन्तरता दिने अनुमति चाहन्छु। विशेष गरी हामी यो आर्थिक सङ्कलन गर्दै गर्दा साउदी अरबको सगरमाथा गोल्ड कप दसौँ सगरमाथा गोल्ड कपको सन्दर्भमा हामी त्यहाँ केही समस्याहरू बताएका थियौँ त्यहाँको आयोजक टिमलाई, र आयोजक टिमबाट हामीले अनुमति दिनुहोस्, हामी यसरी सङ्कलन यस्तो समस्या छ भनेर हामीले त्यहाँ कुरा राख्दाखेरि उहाँहरूले अनुमति दिनुभयो र त्यहाँ खेल हेर्न आउनुहुने दर्शकहरूबाट हामीलाई सङ्कलित रकम उठेको थियो। त्यस पछाडि हामी साउदी अरबको जुबेल स्थित राष्ट्रिय स्वतन्त्र पार्टी प्रवास नेपाली सम्पर्क क्षेत्रीय समिति जुबेलको प्रथम ऐतिहासिक अधिवेशनको सन्दर्भमा पनि त्यहाँ हामी मिडियाको तर्फबाट गएका थियौँ र त्यहाँ पनि शुभचिन्तक शुभेच्छुकहरूबाट केही रकम सहयोग उठेको थियो। उहाँहरूलाई पनि हामीले विशेष धन्यवाद दिनु नै पर्ने हुन्छ। त्यसै सन्दर्भपछि साउदी अरबको संस्था याक्थुङ चुम्लुङ समाज साउदी अरबले पनि हामीलाई सहयोग प्रदान गर्नुभएको थियो, उहाँहरूलाई पनि विशेष धन्यवाद छ। र केही व्यक्तिहरूबाट पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो। नगद, कतिपयले नगद गर्नुभएको छ भने कतिपयले नेपालको खातामा क्युआर गरिदिनु भएको थियो। त्यो केही कुराहरू हाम्रो खगेन्द्र बरालजीले पनि तपाईँहरूलाई जानकारी दिनुहुनेछ।
पक्कै पनि हाम्रो लोकेन्द्र सर चाहिँ ती भान्जा, उहाँको भान्जा एक्सिडेन्ट भएदेखि चाहिँ अलिक तनावमा छु, तनावमा छु भनिरहनु भएको थियो। अनि के तनाव भनेर मैले पटक पटक सोधिरहँदाखेरि उहाँले चाहिँ मेरो घरमा, मेरो परिवारमा यस्तो घटना भएको छ, एकदमै सिकिस्त बिरामी हुनुहुन्छ, आर्थिक अलिकति समस्या भइरहेको छ, उपचार गर्नको लागि धेरै खर्च लाग्ने भएको छ भनेर चाहिँ उहाँले मसँग चाहिँ एउटा आत्मीयता राखेर एउटा साथी सम्झेर उहाँले भन्दै गर्दाखेरि यो समस्या भनेको आज उहाँलाई पर्यो, भोलि अरूलाई पनि पर्छ, मलाई पनि पर्न सक्छ, यो भनेको कसैलाई दशा भनेको बाजा बजाएर आउँदैन भनेर चाहिँ मैले सोचेर म आफैबाट सुरुवात गरेको थिएँ। क्युआर हालिदिनुहोस् न त, परिवारको एउटा क्युआर हालिदिनुहोस्, म त्यहाँ केही सहयोग रकमहरू हालिदिन्छु, त्यसपछि हाम्रा सङ्गठनका साथीहरूलाई पनि म अनुरोध गर्छु भनेर चाहिँ सुरुवात गरेको थिएँ। धेरैजनाले सहयोग गरिदिनु भएको छ, धेरै सहयोग पनि उठेको छ, हामीले सम्बन्धित ठाउँमा पुर्याएका छौँ, उपचारमा केही सहयोग भइरहेको छ, सुधार भइरहेको छ। र क्युआरमा पैसा हाल्ने क्रममा सङ्गठनका साथीहरूले सबैले मेरो वचनलाई नाइ नभनिकन पैसा पठाइदिनु भएको छ। उहाँहरूको सक्दो सहयोग गर्नुभएको छ। सबैजनालाई धन्यवाद भन्दै जम्मा क्युआरमा हाम्रो उसमा इनबक्समा प्राप्त भएका स्क्रिनसटहरू, त्यो जो रिसिप्टहरू चाहिँ प्राप्त भएको जोड्दाखेरि म लगायत सम्पूर्णको जोड्दाखेरि 61,888 रुपियाँ चाहिँ जम्मा भएको रहेछ। यदि हामीले यो हिसाबलाई तलमाथि गऱ्यौँ, तपाईँको अघिल्लो भिडियोमा हामीले भनेको छौँ नाम तपाईँको छुटेको छ भने कमेन्ट गर्नुहोला। त्यो ग्रुपमा चाहिँ हाम्रो रिसिप्टहरू प्राप्त भइरहँदाखेरि तलमाथि भएको हुनसक्छ, अरू पनि केही सन्देशहरू ग्रुपमा आउने, मिटिङहरू यताउति भइरहने भएको कारणले गर्दाखेरि केही व्यक्तिहरूको नाम यदि छुटिगएको छ भने पनि माफ पनि चाहन्छौँ र तपाईँले हामीलाई इनबक्स गरेर अथवा कमेन्ट गरेर पनि त्यो कुरालाई चाहिँ बताउन सक्नुहुन्छ भन्दै हाम्रो टोटल रकम, रियल रकम चाहिँ कति भएको छ लोकेन्द्र सर?
पक्कै पनि हामीलाई नगद रुपियाँ सहयोग गर्नुभएको थियो। धेरै व्यक्तिहरूबाट, सङ्घ संस्थाबाट र दर्शकहरूबाट हामीलाई प्राप्त भएको रकम 6365 साउदी रियल चाहिँ हामीलाई प्राप्त भएको थियो।
एकदमै राम्रो रकम मान्नुपर्छ यसलाई। हामीले सानो तरिकाले एउटा अभियान चलाइरहँदाखेरि कसैले पनि नाइ नभनिकन आफूले सकेको सहयोग गरिदिनु भएको छ। तपाईँहरूको मनप्रति चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको मन साँच्चै नै राम्रो छ भन्दै आगामी दिनहरूमा पनि तपाईँलाई दिएर खान पुगोस् भन्दै धन्यवाद भन्दै अहिले हामी यो अभियानलाई हामीले यो क्यास उठाउने चाहिँ अब अलिकति लामो समय पनि भयो, अरू अरू पनि केसहरू आइरहन्छन् अनि अलिक यसलाई चाहिँ अब बन्द गरौँ। यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग इनबक्समा क्युआर मागेर सिधै हाम्रो बिरामी भान्जाको दाईको खातामा चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हामीले यो कमेन्टमा तपाईँहरूलाई क्युआर पनि राखिदिनेछौँ। यदि तपाईँले सहयोग गर्न छुट्नु भएको छ, सहयोग गर्न चाहनुहुन्छ भने उहाँको स्वास्थ्य अवस्था अलिक सुधार आउँदै गरेको अवस्था पनि छ। तपाईँहरूले चाहिँ अझै हौसला दिनुभयो भने पक्कै पनि स्वास्थ्यमा चाँडै सुधार आउनेछ भन्दै हामीले साउदी अरबमा यसरी रियलहरू जम्मा गर्नलाई चाहिँ अब असमर्थ भएको पनि जानकारी गराउन चाहन्छौँ, किनकि लामो समयसम्म एउटै कुरालाई लिएर हिँड्दाखेरि अलिकति अरू कुराहरू पनि हामीले फलो गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूले क्युआर मार्फत सहयोग गर्न सक्नुहुन्छ भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, तपाईँहरूका दिनहरू शुभ रहोस्।